जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको क्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हस्, धन्यवाद।
प्रकृति जोगाउँ साथसाथै पहिचान स्थापित गरौँ भन्ने एउटा चर्चित अभियन्ता हुनुहुन्छ, बौद्धिक व्यक्तित्व, साथसाथै राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। हजुरसँग यो समसामयिक विषयमा रहेर कुराकानी गर्न चाहन्छु। यहाँहरू वर्षौँदेखि मुकुलुङमा अर्थात् पाथिभरामा केबुल कार बनाउनु हुँदैन भन्ने समर्थनमा आन्दोलन गर्दै आइरहनु भएको थियो। अस्ति सर्वोच्च अदालतबाट एउटा निर्णय पनि आएको छ, बाँकी निर्णय 26 गतेकोमा पर्खाइमा हुनुहुन्छ। तर 25 गते यहाँहरू 24वटा जुन नो केबुल कार समर्थकहरूको घटकले अनिश्चितकालीन बन्द भन्नुभएको थियो, फेरि आज स्थगित गर्नुभयो किन?
अनिश्चितकालीन यातायात बन्दलाई स्थगन गर्नुको पछाडि चाहिँ अहिले यो 26 गते चाहिँ सर्वोच्च अदालतले एउटा चाहिँ अन्तरिम आदेश चाहिँ अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ, जुन चाहिँ हामीले चाहिँ यो के छ भने यो केबल कार चाहिँ खारेज हुनुपर्छ भन्ने खालको कुरा चाहिँ अन्तरिम आदेश हामीले मागेका थियौँ होइन। त्यसमा चाहिँ के अदालतले के भन्यो भन्दाखेरि यो चाहिँ गम्भीर विषय रहेछ, यो गम्भीर विषयमा चाहिँ दुवै पक्षको चाहिँ त्यो दुवै पक्षको चाहिँ व्यक्तिहरू चाहिँ सबै समावेश गरेर चाहिँ उहाँको कुरा चाहिँ सुन्नुपर्छ। त्यो उनीहरूको सुनवाई गरिसकेपछि अन्तरिम आदेश दिने नदिने भन्ने खालको कुरामा टुङ्गो लगाउने भन्ने खालको कुरा चाहिँ यो 26 गतेले तोकेको छ, चैत्र 26 गते होइन।
हजुर
त्यतिखेर चाहिँ अब हाम्रो दुवै पक्षको जुन बहस हुन्छ त्यो बहसले के निष्कर्ष निकाल्छ त्यहाँदेखि अब थप अरू के हुन्छ भन्ने खालको कुरा हुने भयो होइन। तर त्यसमा चाहिँ त्यतिखेरसम्म चाहिँ यो जुन केबल कार निर्माण गर्ने कुरा छ त्यसलाई चाहिँ यथास्थितिमा राख्नु भनेर अस्ति 2081 चैत्र 13 गते सर्वोच्च अदालतले चाहिँ अल्पकालीन जुन आदेश दिएको छ, त्यो आदेश दिएको हुनाले पनि अहिले हामीले 25 गतेदेखि जुन यातायात बन्दको घोषणा गरेका थियौँ, अब यो अदालतको एक प्रकारको यो चाहिँ निर्णयलाई पनि मध्यनजर गर्दै यसलाई चाहिँ हामीले स्थगन गर्ने, उसलाई सम्मान गर्ने भन्ने खालको हिसाबले त्यो गरेको
हजुर हजुर, त्यस अदालतको 26 गतेको निर्णयलाई पर्खने क्रममा यहाँले स्थगन गर्नुभएको।
स्थगन गरिएको छ।
जस्तो यहाँहरू अब बन्द गरौँ भन्नुहुन्छ, जस्तो तर ताप्लेजुङको अब यो धेरै कुरा उठिरहेकै कुरा हुनु चाहिँ हो। ताप्लेजुङको लिम्बूहरू चाहिँ विकास, हाम्रो विकास हो, यो यहाँ मुकुलुङमा केबुल कार बन्नुपर्छ, यो हाम्रो विकास रोक्नको लागि चाहिँ यो बाहिरको लिम्बू कराएर हुँदैन भनेर अझ त्यहाँको लिम्बूहरू स्वयंले बोलिरहेको छ नि त। यहाँले के भन्नुहुन्छ त्यसलाई?
अब यसमा यो विकासको कुरालाई कसरी हेर्ने, विकास भनेको के हो भन्ने खालको हिसाबले सबैभन्दा पहिले बुझ्नु पर्यो। विशेष गरी यो केबल कारवालाहरू चाहिँ वास्तवमा यो विकास भन्नाले पनि नाफा कमाउने भन्ने खालको कुरासँग सम्बन्धित कुरा छ होइन। तर हामीले भनिराखेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ मुन्दुमी स्थल हो, त्यो मुन्दुमी स्थल चाहिँ अब त्यो संस्कृति हो, त्यो सभ्यता हो, त्यो चाहिँ के भन्छ सम्पदा हो भनेर हामीले भनिरहेछौँ नि त होइन। त्यसको संरक्षण, त्यसको विकास चाहिँ को साथमा चाहिँ विकास हुनुपर्छ भनेर हामीले भनिराखेका छौँ होइन। त्यो चाहिँ ताप्लेजुङको लिम्बूले मात्रै भन्ने कुरा होइन, आम न्याय प्रेमी मान्छेहरू जो चाहिँ संस्कृतिसँग सम्बन्धित, जो संस्कृतिका कुरा गर्छन्, सभ्यताको जगेर्नाको कुरा गर्छन्, इतिहासको जगेर्नाको कुरा गर्छन्, त्यो त सारा संसारको मान्छेले त्यसको आम चासो दिइराखेको हो नि त त्यो त।
हजुर हजुर
यसो गर्दाखेरि विकासको मात्रै कुरा गर्दाखेरि ताप्लेजुङलाई जोडिएको छ, त्यो भनेको त व्यापारीको नाफा कमाउने खालको कुरासँग सम्बन्धित छ। हामीले चाहिँ के भनिराखेको छ भने देशको मुकुमलुङको विकास चाहिँ होइन, त्यसको मुन्दुमी दर्शन, मुन्दुमी मूल्य मान्यता, मुन्दुमी सभ्यता, त्यसको आध्यात्मिक मूल्य मान्यताको आधारमा त्यसलाई बुझेर त्यो सहितको विकास हुनुपर्छ भन्ने कुरा गरिराखेका छौँ नि त। त्यो पर्सपेक्टिभमा हामीले विकासलाई हेर्ने हो भन्ने छ। विकास भनेको ठङ्ग्रङ्गै त्यो एउटा बनाउने भन्ने खालको कुरा मात्रै होइन। त्यो बनाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यसको मुन्दुमी मूल्य मान्यता सिद्धिन्छ होइन। त्यसो भएपछि अहिले के अरे जो पाथिभरा भनिराखेका छन् होइन, संसारको मान्छेले मानिराखेका छन्, हामीले त्यसलाई मुकुमलुङ भन्छौँ होइन।
हजुर,
त्यो मान्ने भनेको के हो भन्दाखेरि त्यसको त्यो आध्यात्मिक जुन शक्ति हो, त्यो शक्तिलाई सबैले मानेर संसारभरिको मान्छेहरू आइराखेका हो नि त होइन। अब अहिले त्यहाँनिर केबल कार लगेर चाहिँ झुन्डै दिइसकेपछि जुन आध्यात्मिक शक्ति हो त्यो आध्यात्मिक शक्ति त्यहाँनिर भएन भने के हुन्छ भन्दाखेरि चाहिँ क्रमशः चाहिँ त्यो चाहिँ एक प्रकारले एउटा मनोरञ्जनको लागि चाहिँ त्यो मुकुमलुङ जानुपर्छ, पाथिभरा जानुपर्छ भन्ने खालको हिसाबले मात्रै डेभलप हुने भयो नि त। यसले गर्दाखेरि पनि हामीले भनिराखेको कुरा चाहिँ के हो भन्दाखेरि यसको कोर कुरा जुन हिसाबले संसारभरिबाट मान्छेहरू पाथिभरा मुकुमलुङमा पुगिराखेको छन् त्यो कोर कुरा चाहिँ बचाउनु पर्यो सबभन्दा पहिले। अहिले त के छ भने जुन चाहिँ आध्यात्मिक जुन शक्ति छ त्यो आध्यात्मिक शक्तिलाई चाहिँ नि आधार मानेर व्यापारीले चाहिँ मान्छेहरू जान्छन् भन्ने नाममा उसले चाहिँ उसले व्यापार गर्न खोजिराखेको छ। तर अन्ततः के हुन्छ भन्दाखेरि चाहिँ त्यसको जुन आध्यात्मिक मूल्य मान्यता हो त्यो समाप्त भएको दिनमा चाहिँ त्यो सबै खालको कुराहरू समाप्त भएर एउटा क्रीडा स्थल, एउटा चाहिँ खेल मैदान जस्तो, एउटा चाहिँ रमाइलो गर्ने जान ठाउँ, जान मिल्ने ठाउँ जस्तो मात्रै रूपमा डेभलप हुन्छ।
त्यो देखियो,
त्यो कुरालाई हामीले बचाउन खोजेका छौँ।
यहाँहरू भन्नुहुन्छ त्यसो जस्तो त्यहाँ जो जो समर्थनमा छ उहाँहरू बिकाउमा परेको हो कि अथवा यहाँले बुझाउन नसकेको हो त?
हामीले अहिले चाहिँ के भएको छ भने हामीलाई बडा दुःख लागिराखेको कुरा के छ भन्दाखेरि चाहिँ जो चाहिँ त्यहाँको सरकार पक्ष हो, सरकार भनेको अभिभावक हो होइन, त्यहाँको जनप्रतिनिधिहरू भनेको चाहिँ अहिले सबैका जनप्रतिनिधि हुन्, चाहे सङ्घीय संसद हुन्, चाहे चाहिँ नगरपालिकाका मेयर हुन् अथवा जोसुकै हुन् होइन।
हजुर हजुर,
उनीहरू चाहिँ त्यहाँको जनताको वास्तवमा मुख्य कुरा के हो, त्यो चाहिँ आध्यात्मिक स्थल हो कि सांस्कृतिक स्थल हो कि के हो, कुन रूपमा त्यसको संरक्षण गर्नुपर्ने भन्ने खालको कुरा चाहिँ अभिभावकीय भूमिका निर्वाह गरेर त्यसलाई चाहिँ के हुनुपर्ने हो भन्ने खालको हिसाबले उहाँले त्यसको संरक्षणमा लाग्नुपर्ने, संरक्षण सहितको विकासमा लाग्नुपर्ने। तर त्यहाँ चाहिँ कस्तो खालको भयो भन्दाखेरि राज्य पक्ष पनि एउटा के भन्छ केबल कार कम्पनीको खेलाउनाको रूपमा अगाडि बढेको छ, त्यसको मतियारको रूपमा अगाडि बढेको छ, त्यसको लठाइतको रूपमा अगाडि बढेको छ। त्यो राज्य पक्ष पनि त्यसरी अगाडि बढेको छ, त्यसपछि चाहिँ सङ्घीय संसद पनि त्यसरी अगाडि बढेको छ, त्यहाँको चाहिँ जनप्रतिनिधि पनि अगाडि बढेको छ। यसमा चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। अहिले 5-6 वर्षमा यस्तो धेरै ठुलो आन्दोलनहरू भएको छ। त्यो आन्दोलनहरू मान्छेले वास्तवमा उनीहरूको आफ्नो निजी चाहिँ कोठेबारी संरक्षण गर्नको लागि लागेको होइन नि त, होइन। त्यहाँ त्यसको एउटा जुन मूल्य मान्यता छ त्यो मूल्य मान्यताको संरक्षण, त्यसको विकास त्यो सँगसँगै हुनुपर्छ भनेर उनीहरूले निस्वार्थ ढङ्गले कुराकानी गरिराखेका छन्। तर त्यहाँको जो मान्छेहरू चाहिँ जनप्रतिनिधिहरू छ र त्यहाँको त्यो लिम्बू समुदायले पनि त्यसको विरोध गरेको छन् भने जुन तपाईँले भनिराख्नु भएको छ, सीमित मान्छेहरूलाई चाहिँ व्यापारीले आफ्नो अभिष्ट पुरा गर्नको लागि उनीहरूलाई प्रयोग गरिराखेका छन् होइन।
बिकाउमै भन्ने कुरा हो।
उनीहरू चाहिँ प्रयोग गरिराखेका छन्, उनीहरू चाहिँ अब बिक्रीमा परेका छन्, प्रलोभनमा परेका छन्, त्यो खालको कुरा आम मान्छेले बुझिराखेको छन्, उनीहरू लठाइतको रूपमा प्रयोग भइराखेका छन्। तर आम जो मान्छेहरू त्यो ठाउँमा निस्वार्थ ढङ्गले जुन मुभमेन्टमा लागिराखेको छ, त्यो मुभमेन्टमा लाग्ने उनीहरूको चाहिँ इच्छा चाहना होइन त्यो चाहिँ होइन। त्यो चाहिँ निस्वार्थ ढङ्गले यो ठाउँको जुन संरचना जुन ढङ्गले त्यसको संरक्षित हुनुपर्ने हो त्यो कुरा चाहिँ संरक्षित भएन भने त्यसको मुख्य कुरा चाहिँ समाप्त हुन्छ। आध्यात्मिक स्थल हो भन्ने खालको कुरा समाप्त हुन्छ। त्यो समाप्त भइसकेपछि पाथिभरा मुकुमलुङको अर्थ रहँदैन भन्ने खालको कुरा बचाउनको लागि लागेका हौँ।
जस्तो अब यहाँहरू चैत 26 गतेको अदालतको निर्णयको पर्खाइमा हुनुहुन्छ। अब कतिपय अब सम्बन्धित निकाय सरकारवालाहरूले पनि वार्ताबाट टुङ्गाउनुपर्छ भनिरहेको छ। अब वार्ता भनेको बार्गेनिङ हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। यहाँलाई मैले त्यो के भन्छु भने जस्तो वार्तामा गइसकेपछि यहाँहरू कसरी टुङ्ग्याउनुहुन्छ त? यहाँहरूले चाहिँ अब कस कहाँ यहाँहरू हद कतिसम्म जाने अथवा केसम्म गर्दाखेरि बन्न दिने या नदिने, यसको निर्णय चाहिँ कसरी लिने भन्नुहुन्छ यहाँले?
अब त्यो हाम्रो मुख्य कुरा चाहिँ के छ भन्दाखेरि अहिलेसम्म 5-6 वर्षसम्म आन्दोलित छौँ, आन्दोलन गरिराखेका छौँ होइन। त्यो मुकुमलुङको जुन एरिया हो त्यो एरिया भनेको चाहिँ वास्तवमा त्यो चाहिँ आध्यात्मिक क्षेत्र हो।
हजुर,
त्यो आध्यात्मिक क्षेत्रलाई आध्यात्मिक दृष्टिकोणबाट चाहिँ नि त्यो सबैले बुझ्न सक्नुपर्छ भन्ने हो। त्यो आध्यात्मिक दृष्टिकोणबाट त्यसलाई बुझ्न सकिएन भने यसको वार्तामा बस्ने मान्छेहरूले पनि त्यसलाई राम्रो तरिकाले बुझेर कुरा अगाडि बढ्न सक्दैन। हामीले चाहिँ के भनिराखेका छौँ भने यो त्यस्तो खालको थलो हो जुन थलोमा चाहिँ त्यो के अरे आध्यात्मिक कुरा बचाउनको लागि चाहिँ वार्तामा जाँदाखेरि पनि अहिले केबल कार कहाँसम्म बनाउनुहुन्छ कहाँसम्म बनाउनु हुँदैन भन्ने खालको कुरा बुझ्नु गर्नुभन्दा पहिले त सबभन्दा पहिले त त्यो खालको कुरा नबुझिकन त्यहाँ जाँदाखेरि पहिलेको वार्तामा हामीलाई के अनुभव भयो भन्दाखेरि जसलाई आध्यात्मिक कुरा मतलबै छैन त्यो मान्छे चाहिँ वार्तामा आएर बसिराखेको छ। त्यो उसले चाहिँ त्यस्तो खालको कुरा बुझ्नको लागि चाहिँ आध्यात्मिक कुरा बुझ्ने खालको मान्छे चाहिने रहेछ, त्यो चाहिँ संस्कृतिविद चाहिने रहेछ, त्यो ठाउँमा पर्यावरणविद मान्छे चाहिने रहेछ। त्यस्तो खालको मान्छेहरूको बिचमा बसियो भने चाहिँ अनि वार्ता चाहिँ यो सफलीभूत हुने अथवा यो लाइनमा लानुपर्छ भन्ने खालको हिसाबले हुने रहेछ। तर त्यो त्यस्तो खालको कुरा नबुझ्ने मान्छेहरू चाहिँ सरकारको पक्षबाट पनि आउने होइन, यताको पक्षले पनि त्यसलाई चाहिँ छिमलेर कुरा गर्न नसक्दाखेरि चाहिँ यो चाहिँ कहाँसम्म बनाउने कहाँसम्म नबनाउने भन्ने खालको कुराकानी बार्गेनिङ जस्तो खालको भइरहेछ कि यो पोलिटिकल बार्गेनिङ गरेर मिलाउने खालको कुरा होइन यो आध्यात्मिक कुरा चाहिँ, यो चाहिँ होइन। त्यो आध्यात्मिक ढङ्गले बुझेको मान्छेबाट मात्रै यो समस्याको समाधान चाहिँ यसरी गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ गर्न सकिन्छ। जस्तो अहिले हामीले के भनिरहेछौँ भने जस्तो त्यो कान्छी थान भनेर अलिक माथि हामी चाहिँ हाकपारे भन्छौँ, त्यो त्यहाँ चाहिँ एउटा स्टेसन बनाउने, त्यहाँदेखि माथि चाहिँ अनि जानुपर्छ भन्ने खालको जस्तो कुराकानी पनि अहिले हामीले सुनेका छौँ होइन। तर त्यो कुरा के छ भन्दाखेरि त्यसको जुन घागपारे भन्ने कान्छी थान हो त्यो ठाउँबाट चाहिँ धागो टाँगेर त्यो चाहिँ लगभग 2 किलोमिटरभन्दा बढी छ, धागो टाँगेर माथि जाने होइन।
हजुर,
त्यो टाँगिसकेपछि त्यसको पनि आध्यात्मिक मूल्य मान्यता छ होइन। सबै मान्छेले त्यो टाँगेर गइसकेपछि मात्रै अनि आफूले भाकल गरेको, आफूले चाहिँ वरदान मागेको कुराको सिद्धि शक्ति प्राप्त हुन्छ भन्ने कुरा छ होइन। त्यो कुरालाई त अब अहिले चाहिँ केबल कार हुँदाखेरि त त्यसको मूल्य मान्यता त समाप्त गरेर चाहिँ माथिबाट यसो गरेर सिरकाटो गरेर जाने भयो, त्यस्तो खालको कामहरू चाहिँ गर्नु हुँदैन है भनेर हामीले जुन भनेका छौँ धेरै कारणहरूमध्ये होइन। त्यो खालको कुरामा अब अहिले के कुरा भइरहेछ भन्दाखेरि त्यो ठाउँमा एउटा स्टेसन बनाउने भन्ने खालको जस्तो खालको कुराकानी भएको छ। त्यस्तो खालको व्यापारिक खालको कुराकानी गरेर त समस्या समाधान त हुँदैन। तर हामी के चाहन्छौँ भने हामी यसको स्थायी समाधान हुनुपर्छ। स्थायी समाधानको लागि चाहिँ त्यस्तो खालको बुझेका चाहिँ व्यक्तिहरू पनि सरकारको तर्फबाट चाहिँ त्यो वार्ता टोलीमा आउनुपर्छ, अनि मात्रै वार्ता मिल्न सक्छ।
वार्ता टोलीमा आउनु पर्यो। हजुर,
नत्र भने त के हो, यहाँ के कुरा हुँदो रहेछ भन्दाखेरि चाहिँ सरकारले चाहिँ यो एउटा प्लान प्रोजेक्ट अगाडि बढाइसक्यो, सबै विधि प्रक्रिया मिलाइसक्यो, अब चाहिँ यो रोकिँदैन भन्ने खालको कुराकानी गरिरहेको छ। जुन मान्छेले जुन बेला त्यो चाहिँ त्यसको चाहिँ प्रोसेसमा अगाडि बढायो, त्यो बढाउँदाखेरि मुन्दुमी मूल्य मान्यता यस्तो खालको त्यसको जुन आध्यात्मिक स्थल हो भन्ने खालको कुरा बुझ्दै नबुझेको काठमाडौँको मान्छेले उसलाई चाहिँ लाइसेन्स दिएको छ होइन, त्यसको छलफलै भएको छैन। अहिले त्यसमाथि पछि त्यो प्रोजेक्ट प्लानिङ माथि लैजाँदाखेरि चाहिँ अहिले हामीले बुझिरहेको छौँ त्यसको EIA पनि गरेको छैन राम्रो तरिकाले भन्ने खालको प्रमाणहरू चाहिँ अहिले त्यो उनीहरूले देखाएर आइराखेका छ होइन।
आइरहेको छ। हजुर
उनीहरूले त्यो EIA गरेको रिपोर्ट देखाउन सकिराखेका छैनन् होइन। यस्तो खालको अवस्थामा चाहिँ सरकारले व्यापारीको पछाडि लागेर होइन विकासको नाममा चाहिँ त्यसलाई विनाश गर्ने खालको हिसाबले जुन लगिराखेको छ त्यसमा अब हाम्रो चाहिँ अब विरोध चाहिँ यस्तरी विरोधलाई विरोध मात्रै गरेको होइन नि त, हामीले त यसलाई बचाउन खोजेका छौँ।
हजुर,
हामी चाहिँ आन्दोलनरत पक्ष होइन कि हामी त्यसको संरक्षक हौँ,
त्यो जे होस् बचाउमा यहाँहरू हुनुहुन्छ।
हामी बचाउनेमा छौँ।
यसको निर्णय चाहिँ कसरी हुन्छ जस्तो लाग्छ त यहाँलाई? जस्तो अब यसको रिजल्ट, परिणाम।
अब होइन, वे आउट चाहिँ के हुन सक्छ भने नि अहिले मुकुमलुङ क्षेत्रमा चाहिँ केबल कार बनाउनु हुन्न भन्ने छ हाम्रो चाहिँ।
हजुर,
तर त्यो किन बनाउनु हुँदैन भन्ने खालको कुराको प्रशस्तै प्रमाणहरू पनि हामीले दिइसकेका छौँ। यो कारणले मुकुमलुङमा त्यो बनाउनु हुँदैन, यस्तो मुन्दुमी मूल्य मान्यता भएको ठाउँ हो, यो मुन्दुमी मूल्य मान्यतालाई क्रस गर्नुहुन्न होइन, त्यसको चाहिँ आध्यात्मिक पाटोलाई चाहिँ पूर्ण रूपमा संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा हामीले जुन धेरै चाहिँ मिडियाहरूमा पनि हामीले गर्दै आएका छौँ होइन। त्यो कुरालाई अब के अरे कहाँसम्म केबल कार बनाउने कहाँसम्म केबल कार नबनाउने भन्ने खालको कुरा गर्नुभन्दा पहिले चाहिँ यहाँ चाहिँ सरकार पक्ष चाहिँ धेरै नै गम्भीर हुनुपर्छ भन्ने खालको छ। र यसमा हामी चाहिँ एक्सपर्टहरू सहितको होइन टेबलमा बस्न तयार छौँ, तर एक्सपर्टहरू सहितको बस्नुपर्छ। त्यो के अरे सरकारी पक्ष भन्ने नि एउटा पोस्ट होल्ड गरेको मान्छेले जोसँग ज्ञान छैन त्यो ज्ञान नभएको मान्छेसँग वार्तामा बस्नुको चाहिँ औचित्य छैन। किन औचित्य छैन भने उसले चाहिँ टेक्निकल कुरा चाहिँ कानुनी रूपमा सबै विधि प्रक्रिया पुर्याएर चाहिँ केबल कार निर्माण प्रक्रियामा गइसक्यो भन्ने खालको कुराकानी गर्नुहुन्छ उहाँहरूले होइन। जो मान्छेले त्यतिखेर त्यो प्रक्रिया पुर्यायो त्यो प्रक्रिया पुर्याउने मान्छेलाई त्यो आध्यात्मिक मूल्य मान्यता थाहै छैन, त्यो मान्छेले दिएको चाहिँ त्यो जुन लाइसेन्स हो त्यो लाइसेन्स चाहिँ खारेज हुनुपर्छ भन्ने।
यहाँहरूको कुरा, यहाँहरूको जुन आन्दोलनका आवाजहरू सम्बन्धित निकाय र सरकारले आजकुरा.com माध्यमबाट सुन्छ र सुन्नुपर्छ भन्ने हाम्रो ठम्माइ छ। यहाँहरूको पक्षमा चाहिँ निर्णय आओस्, यहाँलाई शुभकामना। अलिकति प्रसङ्ग बदल्छु। अब जस्तो अहिले देश चाहिँ आन्दोलनमय भएको छ होइन, गणतन्त्र चाहिँ लुटतन्त्र भयो, ठगी भयो, बेथिति बढ्यो भनेर फेरि केही घटकहरूले, झुन्डहरूले राजावादीहरूले सिधै भन्दाखेरि राजतन्त्र फर्काउनुपर्छ भन्ने अभियानमा पनि लागिरहेको छ, सभाहरू गरिरहेको छ। हुँदाहुँदा अस्ति चैत 15 गते विशाल सभा गर्ने भनेर त्यहाँनिरको आन्दोलन हिंसात्मक भयो। दुईजना, एउटा पत्रकार चाहिँ दुईजनाको ज्यान पनि गयो, आगजनी भयो, सुनचोर भयो, लुटियो, अनेक अनेक भयो। यसलाई कतिपयले चाहिँ मण्डली स्वभाव भन्छ, कतिपयले चाहिँ यो सरकारले चाहिँ घटाएको भन्छ, यसमा चाहिँ घुसपेट भयो भन्छ। एउटा राजनीतिक विश्लेषक भएकोले यहाँले के भयो, कसरी त्यसलाई हेर्नु भएको छ?
अहिले दुईतर्फकै वास्तवमा आन्दोलन छ एक प्रकारले। अब अस्ति हामीले देखेको आन्दोलन चाहिँ जस्तो एउटा चाहिँ समाजवादीहरूको पनि भेला भयो होइन, जुन चाहिँ विशेष गरेर यो माओवादी नेकपा माओवादी केन्द्रले नेतृत्व गरेको थियो।
हजुर, नेतृत्व गरेको थियो
अर्को चाहिँ राजावादीहरूको आन्दोलन होइन। अब एउटा चाहिँ तिनकुनेमा भयो, अर्को चाहिँ उता पर खुल्ला मञ्चमा भयो होइन, या भृकुटी मण्डपमा भयो।
भृकुटी मण्डपमा। हजुर
अब तर यो कुरालाई चाहिँ कसरी हेर्ने भन्दाखेरि एउटा राजावादीहरूको आन्दोलन चाहिँ वास्तवमा त्यो रिग्रेसिभ फोर्सै हो। त्यो चाहिँ अब नेपालमा लामो समयसम्म राजाले शासन चलाएकै थिए। त्यो शासन चलाउँदाखेरि पनि यो मुलुक त खासै बनेको थिएन नि त होइन।
हजुर,
सबैको नेपालको सबै जनताहरूको सबै समुदायको राज्य चाहिँ हुन सकेको थिएन होइन। अब त्यो चाहिँ अब एक भाषा एक देश एक संस्कृतिको एउटा राज्य हो भन्ने खालको हिसाबले एउटा महेन्द्रीय शैलीमा पनि चलेको थियो। त्यसले अब नेपाली राष्ट्रियताहरूलाई त्यति राम्रो तरिकाले सम्बोधन गर्न पनि सकेको थिएन होइन राजतन्त्रले।
राजतन्त्रले। हजुर
अब यतापट्टि अहिलेको जुन लोकतन्त्रवादीहरू भन्ने छ, लोकतन्त्रवादीहरूले अहिले नेपालमा राम्रो खालको शासन व्यवस्था गरेको भए राजतन्त्रवादीहरू यसरी टाउको उठाउन पाउँथे त, सक्थे त? त्यो खालको अवस्था हुँदैन थियो नि त होइन। यसले गर्दा योभन्दा अगाडि 2059 सालको पनि हामीले हेर्न सक्छौँ होइन। 2046 सालदेखि त्यति बिचमै लोकतान्त्रिक राज्य व्यवस्थामा रहेका चाहिँ राजनीतिक दलहरूले देशलाई कति कमजोर खालको अवस्थामा पुर्याए, देशमा भ्रष्टाचार बढ्यो होइन, लुटतन्त्र बढ्यो। त्यसको कारण गर्दा 2059 सालमा पनि राजाले टेक ओभर लिँदाखेरि सबै जनताहरूले त एक प्रकारले समर्थन नै गरेका थिए। त्यो समर्थन चाहिँ मन पराएर गरेको थिएन।
हजुर,
त्यो समर्थन चाहिँ लोकतन्त्रवादीहरूले राज्य सत्ता राम्रो तरिकाले नचलाइदिएको कारणले गर्दाखेरि, उनीहरूले देशमा चाहिँ मनपरी गरेको कारणले गर्दाखेरि चाहिँ राजालाई उनीहरूले स्वीकार गरेका थिए होइन।
बाध्य भएर।
तर राजाले पनि फेरि पछि बिचमा त्यति राम्रो खालको चाहिँ त्यो अब जुन प्लेयरहरू छ नि, पुरानै प्लेयरहरू होइन, पञ्चायतकै प्लेयरहरू चाहिँ ल्याइदिएको हुनाले पनि त्यसले राम्रो खालको नगरेपछि 62-63को आन्दोलन भयो।
हजुर, सल्लाहकारहरू।
62-63को आन्दोलनपछि पनि अब अहिले फेरि लोकतन्त्रवादी भनिएका राजनीतिक दलहरू जुन आउनुभयो, उहाँहरूले पनि यो देशलाई कता पुर्याउनु भयो? यो देशलाई त पुरै तन्नाम गरिब, तन्नाम काम नलाग्ने, भ्रष्टाचार, घुसखोरी यस्तो खालको लाइनमा पुगेपछि अब जनताहरू आम रूपमा वाक्क भएको अवस्थामा फेरि राजाको शक्ति पनि वास्तवमा कम्पेरेटिभली तिनीहरूभन्दा त ठिकै हो कि भन्ने खालको आम जनताहरूको एउटा सोचाइ पनि डेभलप भयो होइन। यसले गर्दाखेरि राजाले पनि अब आफ्नो शिर उठाउन खोज्दाखेरि त्यतातिर पनि समर्थन बढेको जस्तो खालको देखिन्छ। तर कुरा के छ भने यी दुईटै शक्तिहरू टेस्टेड हुन् होइन। राजतन्त्र पनि टेस्टेड, अहिले लोकतन्त्रवादी यो राजनीतिक दलहरू पनि टेस्टेड हुन् होइन।
हजुर,
त्यो दुईटै टेस्टेड शक्तिहरूले चाहिँ कसले यो राज्य सत्ता सञ्चालन गर्ने, कसले खाने भन्ने खालको लाइनबाट मात्रै उहाँहरू चाहिँ बढी एक आपसमा चाहिँ नि काम गरिराख्नु भएको छ। तर यो दुईटै शक्तिहरूबाट चाहिँ नेपालको समग्र विकास सबै जनताको चित्त बुझ्दो ढङ्गले शासन सत्ता सञ्चालन गर्नुहुन्छ भन्ने खालको विकल्प चाहिँ जनताले मानेका होइनन्, मानेका छैनन्। तर अर्को शक्ति कसले यो राम्रो गर्छ त भन्ने खालको त्यो अर्को शक्ति पनि नजन्मेको कारणले गर्दाखेरि उनीहरूको चाहिँ केही हुलहरू चाहिँ देखिएको छ, त्यति मात्रै हो जस्तो लाग्छ।
जस्तो अब त्यो जुन तिनकुने घटना घट्यो, अहिले पूर्व राजालाई तानिरहेको छ, यो दोषी चाहिँ ज्ञानेन्द्र शाह हो भनिरहेको छ। यहाँको नजरमा के छ त्यो?
अब यसमा के छ भने अब यत्रो ठुलो के अरे मास आउँदाखेरि चाहिँ यहाँ घुसपैठहरू पनि भयङ्कर भएको छ भन्ने खालको कुरा चाहिँ अब पछिल्लो केही रिपोर्टहरू आएको छ होइन। त्यसमाथि पनि यो घुसपैठहरू चाहिँ राज्य सत्ता सञ्चालन गर्नेहरूले प्राय घुसपैठ गर्ने चाहिँ त्यही संयन्त्रबाट परिचालित जुन गरिदिएको छ त्यो चाहिँ वास्तवमा राज्य सत्ताले जुन गरिराखेको छ त्यो विभिन्न आन्दोलनहरूमा पनि गरिराखेको छ, त्यो चाहिँ धेरै लुच्चा काम हो जस्तो लाग्छ होइन।
राजतन्त्रको लागि काम गर्ने चाहिँ उहाँहरूको पनि केही अराजकता थियो होला, तर जुन माथि चाहिँ घरको माथि माथिबाट उहाँहरूले जुन चाहिँ फायरिङ गर्नुभयो, उहाँले चाहिँ अश्रु ग्यासहरू हान्नुभयो, त्यस्तो खालको काम चाहिँ जनतालाई प्रोभोक गर्ने खालको काम त गर्नु हुँदैन थियो।
फायरिङ गर्नु होइन,
किनभने सत्ता भनेको त अभिभावक हो नि। अभिभावकले त के छ भने जनताको त्यस्तो खालको जुन आक्रोश छ त्यसलाई चाहिँ नर्मलाइज गर्ने, त्यसलाई चाहिँ ठिक बाटोमा डोर्याउने खालको काम हो नि त, त्यसलाई प्रोभोक गर्ने खालको काम होइन। यसले गर्दाखेरि केही प्रोभोक गरेको जस्तो खालको चाहिँ त्यो भिडियोहरू जुन सार्वजनिक भएको छ त्यस्तो खालको काम चाहिँ राज्य सत्ताले गर्नु हुँदैन भन्ने जस्तो चाहिँ लाग्छ। किन त्यस्तो खालको लाग्छ भने अहिले नेपालको विभिन्न ठाउँमा जस्तो मुकुमलुङको केसमा पनि कस्तो खालको भयो भन्दाखेरि चाहिँ पुलिसहरूको बिचमा खुलेआम त्यो चाहिँ भिजिलान्तेहरूले चाहिँ खुकुरी बोकेर हिँड्छ होइन।
खुकुरी खोडा हजुर
अनि प्रहरीलाई चाहिँ हामीले के भन्यौँ भन्दा त्यहाँको आन्दोलनकारीले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ खुकुरी बोकेर हिँडेको छ तिमीहरूकै बिचमा, यसलाई पकडा न पकडा भनेर भन्छ। प्रहरी पक्रिँदैन होइन। भिजिलान्तीहरूले चाहिँ यतापट्टि मुकुमलुङ संरक्षणहरूलाई चाहिँ उहाँहरूले चाहिँ खुलेआम चाहिँ पुलिसहरूसँगै मिलेर चाहिँ कुट्न आउनु भएको छ, उहाँहरूलाई पक्राउने खालको काम हुँदैन। पहिले पञ्चायतकालमा मण्डले र प्रहरीको जुन खालको कुरा जुन हिसाबले उहाँहरूले मिलेर चाहिँ अनेरा नेभी सङ्घकोहरूलाई जसरी कुट्थे त्यो खालको पुनरावृत्ति अहिले यहाँनिर पनि भएको छ।
गर्थे, अहिले लोकतन्त्रमा भएको छ,
लोकतन्त्रमा पनि त्यस्तो खालको भएको छ। भनेपछि पञ्चायत र लोकतन्त्र कहाँ के फरक पऱ्यो र होइन? जुन चाहिँ निरङ्कुशताका त्यस्तो खालको कुरा भयो भन्ने खालको कुराको ठुलो आलोचना भएको थियो, यो चाहिँ त्यस्तो खालको हुनु हुँदैन थियो भन्ने खालको कुरा भएको थियो।
फरक छैन।
मण्डलीहरूको अहिले कुरा गर्दाखेरि मण्डलीहरूको कुरा गर्दा दिमागमा आउँछ नि एउटा पुलिस सँगसँगै चाहिँ यो व्यवस्था विरोध त्यतिखेर अत भन्थ्यो होइन, एमाले र के अरे काङ्ग्रेस र कम्युनिस्टहरूलाई चाहिँ मिलेर उनीहरूले कुट्थे होइन। त्यो खालको एउटा चरम एक खालको अलोकतान्त्रिक विधि थियो, त्यो अहिले लोकतन्त्रमा पनि राजनीतिक दलहरूले यहाँ प्रयोग गरेको जस्तो खालको देखिन्छ। र तिनकुने घटनामा पनि त्यो जुन भएको देखिन्छ त्यसमा चाहिँ अब राजावादीहरूको केही अराजक भिड त थियो नै होला होइन, तर राज्यले पनि त्यसमा जुन प्रोभोक गरेको छ त्यो चाहिँ त्यति राम्रो भएन भन्ने खालको जस्तो लाग्छ। अब यहाँ असन्तुष्टिहरू त जनताको त आम आम असन्तुष्टिहरू छ नि त, त्यो असन्तुष्टि चाहिँ राजावादी भनेको चाहिँ एउटा माध्यम मात्रै, सबै मान्छेहरूको असन्तुष्टि त त्यहाँनिर गएर पोखिएको छ जस्तो लाग्छ। त्यो
त्यसो भए ज्ञानेन्द्र शाहलाई चाहिँ तान्नु बेकार हो यसमा
ज्ञानेन्द्र शाहको त्यो त्यस्तै खालको डिजाइनिङ थियो कि थिएन त्यो त यसै भन्न सकिएन होइन, तर जनताको त्यो असन्तुष्टि पोख्ने क्रममा अब अलिकति भिड चाहिँ अलिकति अराजक भएको पनि हुनसक्छ। त्यो राजा ज्ञानेन्द्र पूर्व राजाकै त्यो ठ्याक्कै उसको चाहिँ त्यसको के अरे डिजाइन नै त्यस्तो खालको थियो भन्न सकिने आधार त अलिक कमजोरै छ।
भन्न सकिँदैन। जस्तो यहाँले दुइटै अब टेस्टेड भन्नुभयो होइन, नेपाली जनताले के बुझ्नुपर्छ अब विकल्पमा अथवा के गर्दा ठिक हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब संसारमा कस्तो खालको पनि छ भन्दाखेरि गणतन्त्र भएको मुलुकहरू पनि समृद्ध भएका छन् होइन, राजतन्त्र भएको मुलुकहरू पनि समृद्ध छन्, राजतन्त्र भएको मुलुकहरू पनि एकदमै के अरे कमजोर पनि भएका छन्, गणतन्त्र भएकोहरू पनि कमजोर भएको छ नि त होइन। तर त्यसको मतलब के रहेछ भने नेपालमा यसो हेर्दाखेरि चाहिँ जो चाहिँ राजनीतिक दलमा लागेको नेताहरू हुनुहुन्छ, जो चाहिँ राजतन्त्रको कुरा गर्दाखेरि राजतन्त्रको जुन हिस्ट्री हेर्दै आउँदाखेरि जो सञ्चालकहरू हुनुहुन्छ, राजाहरू हुनुहुन्छ, यतापट्टि चाहिँ राजनीतिक दलको नेताहरू हुनुहुन्छ, वास्तवमा नेता र राजतन्त्रमा भएको जुन प्लेयरहरू छ उहाँहरूको चाहिँ सबैभन्दा ठुलो कमजोरी छ यहाँ चाहिँ होइन। त्यो व्यवस्था त के हो भन्दाखेरि व्यवस्था त एउटा चाहिँ माध्यम भयो होइन, त्यो व्यवस्थामा राम्रो खालको मान्छे पर्यो भने चाहिँ जनताको फरमा राम्रो निर्णय पनि हुनसक्छ, राम्रो काम पनि हुनसक्छ। संसारमा धेरै राजतन्त्रात्मक मुलुकहरू छ, त्यो धेरै समृद्ध धेरै राम्रो तरिकाले सुशासन पनि भएको छ नि त होइन। गणतन्त्र भएको ठाउँ हामीले गणतन्त्रको कुरा अभ्यास त लामो समय गऱ्यौँ होइन। यहाँ त्यो के अरे नेताहरूको चाहिँ उहाँले राम्रो तरिकाले सुशासन दिन नसक्ने, एकदमै एक प्रकारले उहाँहरूको चाहिँ एउटा भिजनरी नेताको अभाव भएर पनि वास्तवमा यस्तो खालको भयो भन्ने कुरा चाहिँ भन्न सकिन्छ अहिले नेपालमा।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।